यस्तै गुगल कम्पनीमा आयो भने चाहिँ जिन्दगी गयो, त्यहाँदेखि छैन के न वार न पार। 3-4 लाख रुपियाँ तिरेर चाहिँ नआउनु होला मलेसिया, म त्यही भन्न चाहन्छु होइन। कतिपय अरू अरू भनौँ न कम्पनीहरूमा त राम्रै कमाइ छ होला, छ पनि। अब त्यस्तोमा आउनुहुन्छ भने त्यो तपाईँहरूको इच्छाको कुरा हो। ओटी नचलेपछि हामीले बेसी पनि बचाउन गाह्रो हुन्छ, बेसीभित्रै खानुपर्छ, बेसीभित्रै खाइसकेपछि त अरूको पैसा त बच्ने कुरै हुँदैन। यो मलेसिया भनेको एकदमै खतरनाक भइसक्यो। अब पासपोर्ट नभएको मान्छेलाई समाउँदाखेरि अब पासपोर्ट भएको मान्छेलाई भेटे, त्यही एकै ठाउँमा भेट्यो भने सबै बराबर उठाएर इमिग्रेसनले लगिहाल्छ। Hey guys, welcome back to my YouTube channel. I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै मस्त छु। सो फेरि पनि उपस्थित भइसकेको छु नयाँ भिडियोको साथ। म हुँ तपाईँहरूकै अन्जन राई। सो आज पनि छोटो मिठोमा एउटा नयाँ ब्लग चाहिँ लिएर आएको छु। हेर्न सक्नुहुन्छ यहाँको मौसम चाहिँ यस्तो छ। अनि यहाँ मेरो साथी हुनुहुन्छ एकजना, उहाँले चाहिँ फोटोहरू सुट गर्दै हुनुहुन्छ। फेरि पनि यो कम्पनीको बारेमा चाहिँ मैले तपाईँहरूको लागि अलिकति जानकारी दिन्छु मेरो भ्लग मार्फत नै। सो यो कम्पनीमा कोही अब नेपालदेखि आउँदै हुनुहुन्छ भने चाहिँ अलिकति विचार गरेर आउनु होला। अब किनभने यो कम्पनीभित्र चाहिँ एउटा ओटी छैन अहिले चाहिँ, भनौँ न महिनामा 2 हप्ता सुत्नुपर्छ। सो त्यही भएर चाहिँ हाम्रो त त्यही 18-19 चाहिँ आउँछ, अरू त त्यही 8 घन्टा ड्युटी गरेर जानेहरूको त त्यही 1700-1800 नै हो। सो त्यही भएर चाहिँ नि अलिकति विचार गरेर मात्रै मलेसिया आउनु होला नेपाली दाजुभाइ दिदीबहिनीहरू चाहिँ, म त्यही भन्न चाहन्छु। केही जानकारी दिएको थिएँ यस्तै मेरो भ्लग मार्फत नै। सो त्यो भ्लग चाहिँ तपाईँहरूले धेरैजनाले मन पराइदिनु भयो, एकदमै खुसी लाग्यो मलाई पनि। फेरि यो पार्ट 2 भ्लग मैले बनाउँदैछु। अब के कस्तो हुन्छ तपाईँहरूलाई यहाँको म जानकारी पनि दिन्छु तपाईँहरूलाई। भिडियो चाहिँ हेर्दै गर्नु होला। अब अहिलेको मौसम चाहिँ यस्तो बवाल देखिएको छ। अनि 7:30 8 बज्न लागिसक्यो होला हौ अहिले त यार टाइम पनि। अब यहाँ चाहिँ यतातिर चाहिँ यस्तो पानी बगिरहेको अवस्था छ। यहाँ तल तल चाहिँ यस्तो खोलामा चाहिँ माछाहरू खेलिरहेको देखिरहेछ अहिले। यहीँदेखि हेर्दा नै माछाहरू पुरै खेलेको छ यहाँनिर चाहिँ। यहीँदेखि देखिन्छ है, म तपाईँहरूलाई देखाउँछु ल। ए हेर्न सक्नुहुन्छ यस्तो, हेर्नु न यत्रो टाढो छ खोला चाहिँ, यहाँदेखि पनि देखिन्छ। यस्तो माछा छ कि मलेसियामा त माछा त बाफ्रे बाफ। यो के हो फेरि, के बनाएको यार, कसले के बनायो यो, खै के फुलको के हो त्यो यो। मलेसियामा चाहिँ अहिले फेरि एकदम डेन्जर भइरहेको छ। किन डेन्जर भइरहेको छ भनौँ भने पासपोर्ट हुने मान्छे पनि अहिले चाहिँ इमिग्रेसनले होइन, जस्तो पासपोर्ट नहुने मान्छेसँगै भेट्यो भने सिधै उठाइदिन्छ। त्यही भएर एकदमै गाह्रो छ अहिले। यता जोरबारूतिर चाहिँ नि नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई धेरै पक्रेको छ। हामी सबैजनाले भिडियो मार्फत देख्न सक्छौँ। र हामी चाहिँ अहिले चाहिँ यो इपु पेराक भन्ने जग्गामा छौँ हामी, यो एरियामा। यतातिर चाहिँ खासै पुलिसको उता छैन र पनि हामीले पनि कहिले कहिले पुलिसहरू त दुःख दिन्छ। यहाँनिर त हामीलाई पनि दुई तिनचोटि पुलिसले त समायो। यो गेट हो, हाम्रो मेन गेट हो, यो कम्पनीदेखि निस्किने। बिहान निस्किँदाखेरि यहाँ त पक्रियो र पनि खासै त केही गर्न सकेन, पुलिसहरू त केही गर्दैन, पुलिसले छोडिहाल्छ, तर इमिग्रेसनलाई चाहिँ छोड्दैन, एकदम गाह्रो छ होइन। अब नेपालदेखि कोही मलेसिया आउँदै हुनुहुन्छ भने चाहिँ एकदमै विचार गरेर मात्रै आउनु होला कि। 1700-1800मा चाहिँ नि अब मलेसियामा खानु मात्रै ठिक्क हुन्छ। अलिकति आफ्नो लाइफ बनाउँछु भनेर मलेसिया आउँदै हुनुहुन्छ भने चाहिँ त्यो चाहिँ अलिकति गाह्रो छ होइन। 4-5 लाख रुपियाँ तिरेर चाहिँ मलेसिया आउनु एकदमै नराम्रो हो अहिलेको समयमा चाहिँ म भन्न चाहन्छु। एउटा कुरा, अर्को कुरा भनेको ओटी नचलेपछि हामीले बेसी पनि बचाउन गाह्रो हुन्छ, बेसीभित्रै खानुपर्छ, बेसीभित्रै खाइसकेपछि त अरूको पैसा त बच्ने कुरै हुँदैन। सो त्यही भएर चाहिँ नि यदि मलेसिया आउँदै हुनुहुन्छ भने चाहिँ एकदमै विचार गरेर आउनु है। कतिपय साथीहरू त 3-4 लाख रुपियाँ तिरेर पनि आएर पनि भागेर पनि इमिग्रेसनले समाएको पनि हामीले पनि सुनिरहेका छौँ यो मलेसियामा। हामी त अब मलेसिया बसेको पनि समथिङ 3 वर्ष भइसक्यो, अहिलेसम्म एउटा पैसा बचेको छैन, बचत गर्न सकेको छैन। अनि त्यस पछाडि कसरी लाइफ बन्छ? सो त्यही हो गाइस है। अब अरू त के भन्नु र, अरू त अब नेक्स्ट भिडियोमा हामी गर्दै जानेछौँ, भन्दै जानेछौँ। सो त्यही हो होइन। यहाँ चाहिँ हाम्रो साथी हुनुहुन्छ, यहाँ बाँच्नुको लागि, यहाँ काम गर्नुको लागि होइन। सो त्यही हो होइन, अलिकति विचार गरेर मात्र आउनु होला। कोही नेपाली दाजुभाइ दिदीबहिनीहरू मलेसिया आउँदै हुनुहुन्छ भने 2-4 लाख रुपियाँ, 3-4 लाख रुपियाँ तिरेर चाहिँ नआउनु होला मलेसिया, म त्यही भन्न चाहन्छु होइन। कतिपय अरू अरू भनौँ न कम्पनीहरूमा त राम्रै कमाइ छ होला, छ पनि। अब त्यस्तोमा आउनुहुन्छ भने त्यो तपाईँहरूको इच्छाको कुरा हो। र पनि म चाहिँ भन्छु यो कम्पनीमा चाहिँ नआउनु होला। इराछिङ कम्पनीको नाम सुन्ने बित्तिकै तपाईँहरू अगाडि नबढ्नु होला, त्यसमा एप्लाई पनि नगर्नु होला, त्यसमा केही पनि नगर्नु होला, किनभने एकदमै गाह्रो छ। यो मलेसिया भनेको एकदमै खतरनाक भइसक्यो। अब पासपोर्ट नभएको मान्छेलाई समाउँदाखेरि अब पासपोर्ट भएको मान्छेलाई भेटे, त्यही एकै ठाउँमा भेट्यो भने सबै बराबर उठाएर इमिग्रेसनले लगिहाल्छ। अनि कसरी बस्ने, त्यस पछाडि त्यो के भन्छ कम्पनीले पनि हेर्दैन, 2-4 दिन जेलभित्रै रहनुपर्छ। त्यही भएर एकदमै गाह्रो छ, अलिकति विचार गरेर आउनु होला। सो त्यही हो होइन। अहिलेको मौसम चाहिँ यस्तो भइसक्यो, गाडीहरू हिँडिरहेको अवस्था छ।